So hey guys, welcome back to my channel after one year. So किन लेट लास्टमा भन्ने छु। सो वान्स अगेन हामी जान लागेको छौँ विनायक to enjoy the ride only guys है। अनि त्यसपछि चाहिँ त्यहाँ हामी जानेछौँ, एकछिन पुगेर त्यहाँको भिडलाई एकछिन हेर्नेछौँ, त्यसपछि चाहिँ हामी ब्याक हुनेछौँ। र तपाईँ पनि इन्जोय गर्नुहोस् यो भ्लगलाई। Let's start the vlog. So hey guys, after one year I came back, किनभने मेरो लाइफमा केही पर्सनल प्रब्लमहरू चलिरहेको थियो, त्यसकारण एक्टिभ हुन पाएन। एन्ड ती प्रब्लमहरू बिस्तारै सल्भ हुँदैछन्। जति नै दुःख किन नहोस् हाम्रो लाइफमा, एकचोटि त्यसलाई भुलेर खुसीले जिउन सिक, लाइफ यस्तै कटिहाल्छ। अनि आजलाई हाँस एकचोटिलाई, भोलि के थाहा के हुने हो, कसलाई थाहा छ। एन्ड भोलि सबैको राम्रो भयो होला। Be happy in your life, be energetic and के भन्ने त अरू, यस्तो यो life. So be happy and अघि बढ, दुःखलाई भुल, सुख त कहिले सुख कहिले दुःख त यस्तै हो लाइफ। हरेकचोटि प्रब्लमलाई अगाडि होइन, आफ्नो जितलाई अगाडि बढाउन सिक। अनि त्यसपछि फ्यामिलीको खुसी हेर। अनि जति नै प्रब्लम किन नहोस्, एकचोटि मुस्कुराइदेऊ, हाँसिदेऊ। अनि त्यसपछि प्रब्लमहरू बिस्तारै सल्भ गर्दै गर। सबै प्रब्लम कहाँ एकैचोटि सल्भ हुन्छन् त, बिस्तारै बिस्तारै सबै प्रब्लमहरू सल्भ हुनेछन्। एकचोटि खुसीका दिन आउनेछन्, त्यसलाई पर्खन सिक, डरलाई अघि बढ्न नदेऊ, हरेक दिन खुसीले बिताऊ र enjoy your every moments and every days.
जाउँ, गइजाउँ अर्को।
केटाहरू बाबा जात्रा त होइन, निकै छ।
ठुलै छ जात्रा त।
सो गाइज, अनि चाहिँ विनायक पुगिसक्यौँ। सो मान्छेको भिड छ टन्नै यतातिर। सो गाइज, हामी चाहिँ अब के भन्छ, हामी चाहिँ अब फर्किने, किनभने गाडी पनि नजाने अरे। सो भिड छ यता टन्नै, होलीको जात्रा पनि लागिरहेको छ तल। सो त्यहाँ हामी जान पाएनौँ किनभने हामीसँग टाइम नै छैन। So we are going to our home. So भिड छ टन्नै। पहिलाको जस्तो यता होली पनि खेल्न दिएको थिएन। सो पुलिसहरूले चाहिँ सेपरेटली खेल भनिरहेको थियो होली। सो हामी गयौँ थोरै यताको भिडसिड, त्यसपछि होली सोली हेऱ्यौँ अनि we are back. मानिसहरू पुरै कलरमा मात्रै थिए सबै, लट अफ क्राउड। त्यसपछि लागेर हुन्छ नि त सबै मानिसहरू पुरै के कलरमै। एन्ड त्यसपछि we are back. So guys, हामी चाहिँ अब फर्किन लागेको। अगाडि लग्नु न यिनीहरूलाई, हाई बोलाउँ, यिनीहरू नजिक लग्नु, हाई बोलाउँ। भन्नुहोस्, तपाईँको होली कस्तो भयो त आजको? बवाल भयो? एकदम रमाइलो भयो? भन्न, रमाइलो भयो कि होली? भयो?
फेरि आउने मन छ नि राकममा, होइन?
फेरि विनायकमा आउने मन छ कि नै अर्कोचोटि? ल?
अब यस्तो कस्तो?
तपाईँहरूको होली कस्तो रह्यो त? भन्नु न, यहाँ भिडियो युट्युबमा हाल्ने हो कि? ल भन्नुहोस्।
यो होली विशेष हाम्रो टुरको लागि हामी विनायकसम्म पुगेर फर्किने क्रममा हामी यो एकदम मध्यपहाड लोकमार्ग राजमार्गको एकदम रमणीय ठाउँ यो सडकमा हामी यात्रा गरिरहेका छौँ। यात्रा गर्ने क्रममा एकदम राम्रो रमाइलो एकदम महसुस भइरहेको छ। हाम्रा दाइ बन्धुहरू, भाइ बन्धुहरू सम्पूर्ण उहाँहरू यहाँबाट यस्तो लेक पाखा भिर भन्ज्याङहरू टार्दै कतै उहाँ हुनुहुन्छ, कतै कतै अगाडि हुनुहुन्छ, आफ्नो तरिकाले हिँडिरहनु भएको छ। तपाईँहरू पनि एकपटक यो ठाउँमा आएर अवलोकन गरिदिनु होला। एकदम रमणीय ठाउँ छ, घुम्नको लागि एकदम लायक ठाउँ। यसरी त यहाँ तल झर्ने बित्तिकै असमको दैलेखको एकदम सङ्गम स्थल राकम कटारी भन्ने बजार आउँदछ। एकदम राम्रो छ त्यो बजारमा। तपाईँ बास बस्न हरेक ठाउँमा रमाइलो गर्नको लागि एकदम राकम कटारी एकदम तपाईँको लागि हाजिर छ। आउनु होला, दैलेखको यो ठाउँलाई चिनाउनु होला, असमको यो ठाउँलाई पनि चिनाउनु होला, माया गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ तपाईँहरूलाई।
धन्यवाद। सो गाइज, जब तपाईँहरू राइड गर्नुहुन्छ तब हेलमेट चाहिँ अनिवार्य लगाउनु होला। मैले चाहिँ उहाँहरूलाई क्वेसन सोध्ने गरेको थिएँ, त्यसैले चाहिँ एकछिन मात्रै उहाँहरूले हेलमेट खोल्नु भएको थियो। So helmet is necessary ride गर्दाखेरि।
So thank you for watching my video, guys, and long time पछि चाहिँ मैले भ्लग बनाएको। किन लेट भन्दाखेरि चाहिँ मेरो लाइफमा केही प्रब्लमहरू चलिरहेको थियो। सो ती प्रब्लमहरू केही सल्भ हुँदैछन्। एन्ड मेन रिजन चाहिँ मेरो खुट्टाको है, मेरो खुट्टामा केही प्रब्लम आइरहेको थियो। सो त्यसको लागि चाहिँ मैले भ्लग च्यानल स्टप गरिदिएँ भ्लगहरू बनाउन। एन्ड लिङ्क डिस्क्रिप्सनमा छ नयाँ च्यानल, जुन म त्यस च्यानलमा लागेँ। त्यसपछि चाहिँ भ्लग च्यानल छोडिसकेपछि एन्ड प्रब्लमहरू हुन्छ नि त सबैको लाइफमा। सो सल्भ गर्नुपर्छ सबैले, बिस्तारै बिस्तारै सल्भ भइहाल्छन्। एन्ड त्यही थियो रिजन कि प्रब्लमहरू थिए एन्ड अझै पनि छन् केही केही त सल्भ भइसके। एन्ड मेरो खुट्टाको चाहिँ त्यसपछि चाहिँ प्रब्लम आयो and then I started rest, take rest in my room। त्यसपछि चाहिँ बाहिर त्यति हिँडडुल पनि गरेन मैले एन्ड भ्लग बनाउने मौका पनि पाइनँ। एन्ड then अब चाहिँ सायद रेगुलर आउँछु होला भ्लगहरू। सो ट्राभल भ्लगहरू नभए पनि केही त्यस्तै डेली भ्लगहरू हुन्छ नि त, त्यस्तै टाइपको भ्लगहरू सायद अब आउँछ होला। सो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड मेरो च्यानल सब्सक्राइब गर्ने गरिदिनु होला प्लिज प्लिज। त बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो भिडियो जब पनि म अपलोड गर्छु